खै त खै राधिका दासीको बारेमा मैले त यत्रो प्रमाणहरू पनि राखिसकेँ त, कहाँ कहाँ कति कति घपला गरेको, पैसा लिएर कसरी टाप ठोकेको, एग्रिमेन्ट कसरी लात हानेको, बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको, सबै नै बुझाइसकेँ त मैले त। सम्पत्ति शुद्धिकरणमा कुन कुन घर जानुपर्ने, कुन कुन ठाउँको घर जानुपर्ने भनेर। यहाँ त्यो मेन कुरा यो होइन कि उसले आफ्नो भागवत वाचिका भएर कथा सुनाएर कमायो भन्ने कुरा होइन, तर उठायो भन्ने कुरा हो। के को लागि उसले पैसा उठायो त? उसले त गुरुकुल आश्रम बनाउँछु भनेर पैसा उठायो नि त विपन्न महिला र बच्चाहरूलाई। खै त त्यो आश्रम यतिका वर्षमा 3-4 वर्ष भइसक्दा पनि त आश्रम खै भन्ने मेन मुद्दा हो कि। अब यत्रो प्रमाण दिँदा दिँदै पनि अन्धभक्तहरूले अझै मलाई गाली गरिराख्नु भएको छ, उसले गरे जे गरे तँलाई के मतलब भनिराख्नु भएको छ। मैले के भन्न सक्नु कि हाम्रो नेपाली समाजको आँखामा चाहिँ किन पट्टी लागेको भनेको के। ल अरू त अरू भइहाल्यो, टिकटकमा जति पनि अलिकति बौद्धिक हुनुहुन्थ्यो व्यक्तिहरू, उहाँहरूको आँखामा पनि किन केले छारो हानिरहेको, पैसाको बिटो फालेछ क्या हो?
मिलेर बसेको समाज हो। अब यहाँ चाहिँ कस्तो हुन्छ भने विभिन्न बाहिरी धर्महरूले, आयातित धर्महरूले चाहिँ यहाँ आफू खेल्न खोजिरहेछन् होइन। यसलाई नबुझिकन चाहिँ हामी सनातनी सनातनी एक आपसमा अहिले पछिल्लो समयमा त एकदम त र मम सोसियल मिडियामा त पोल खोलाखोल होइन, यो चाहिँ यो त अनि होडबाजी नै चलेको छ यसमा होइन।
होडी फोराफोर।
अब पछिल्लो समयमा जहाँसम्म अब यो सनातन पद्धति धर्म भन्दा पनि त्यो चाहिँ ठुलो होइन, म चाहिँ ठुलो हुँ, ऊ भन्दा म के कम भन्ने खालको होडबाजीले गर्दा सनातन पद्धति नै धरापमा पर्दै गएको हो कि भन्ने अनुभूति चाहिँ गर्न सकिन्छ।
कतिले त अहिले जुन वेदिका हुनुहुन्छ होइन, माता झाँक्री लगायत अहिले चाहिँ धार्मिक गुरुहरूको पनि भण्डाफोर गर्दै आउनु भएको छ होइन।
हजुर, केसीको हजुर ढोङ हो होइन यो। हजुर।
यसमा चाहिँ वेदिकाले गर्नुभएको जुन कार्य छ नि, यसमा चाहिँ कतिको सत्यता छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यसमा यस्तो हुन्छ कि कस्तो हुन्छ भने उहाँले भन्न खोजेका दुई चारवटा कुराहरू मलाई मनपर्छ होइन, जसले चाहिँ एउटा होइन धर्मको आडमा एउटा ढोङ रचेर समाजमा चाहिँ एउटा दिग्भ्रमित गरेर सोझा साझा मान्छेहरूलाई होइन ठग्ने नियतले उनीहरूले चाहिँ नि अब भनौँ न अहिले पछिल्लो समयमा त अब तेल बाबा भनेर चिनिने छन् हेर्नु होइन।
हजुर, कुन कुन कुरा चाहिँ मनपर्छ बुँदागत रूपमा भनिदिनु।
अर्कोले चाहिँ शरीरबाट चाहिँ अन्डाहरू के के हो, कपडाहरू सुपारीहरू के के निकाल्ने रे होइन।
हजुर,
अब पुरै रोगहरू चाहिँ लगेर बोकामा राखिदिने रे, त्यो बोकालाई फेरि काटेर बलिदिएर काटेर खानु हुने रे होइन। यो चाहिँ त्यो तेल लाएर यो हो, यो
तेल लाएर छोयो कि निको हुने, कस्तो अचम्मै, त्यो त पुरै सरासर सिधै हेर्दाखेरि ठगी जस्तो लाग्छ होइन।
ठगी हो होइन। अब कतिपय धर्ममा कस्तो हुन्छ भने मान्छेहरूलाई एउटा आस्था त हो, आशा हो होइन, मान्छेको इमोसन भावनामा खेल्ने तरिका हो कि। उनीहरूले चाहिँ कोही कस्तो भने अब कसैलाई वर्षौँदेखि पीडा सहेर बसेको छ, अब सोसियल मिडिया नि आइरहेको हुन्छ ठिक गर्नुभयो अरे भनेर होइन, बुस्ट गरे हुन्छन्, के विज्ञापन गरे हुन्छन्। अर्कोले नि भन्छ फलानु ठिक भयो अरे नि भन्छ, ती गएर फेरि अर्कोले होइन। यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा बजारमा हामी कहिलेकाहीँ अलिक केटाकेटी अलिक अगाडि नै हिँड्दाखेरि त्यो तिनवटा गोटीवाला एउटा ढाइस जस्तो गेम हुँदो रहेछ कि, एउटा पाँचवटा गोटीको एउटा ढाइस हुँदो रहेछ। त्यहाँ चाहिँ उसकै मान्छेहरू वरिपरि तयार गरिँदो रहेछ अनि त्यो देखाए जस्तो गरेर मान्छेलाई चाहिँ प्रलोभन पारेर त्यहाँ चाहिँ भयो उसँग भयो भएको सिरिखुरीको हारेर जानको लागि चाहिँ गरिन्छ कि हो। त्यस्तो खालको तरिकाले चाहिँ गरिएका। अब त्यहाँनिर चार्जै लगाएर भनौँ, चार्जै तोकेर अब कति भन्दाखेरि एकजनाको 1000 रुपियाँ अरे होइन, एकजनाले टिकट काटेर गएको चाहिँ 1000 रुपियाँ अरे, उसले पैसा एकदमै थोरै लिएको अरे। अनि उसले दिनमा कति हेर्दो रहेछ भने जस्तो उसले चाहिँ नि अब 1000जना हेर्दो रहेछ उसले हेर्नु, 1000 इन्टु 1000 गर्दा त कति हुन्छ होइन, 10 लाख रुपियाँ दिनमा कमाएन त भनेपछि उनीहरूले चाहिँ फेरि नेपालमा पनि ठाउँ ठाउँ घुमेर होइन यत्रो अब हुँदै गर्दाखेरि पनि अब न राज्यको आँखा परेको छ हेर्नु, न कसैको आँखा परेको छ। मान्छेको एउटा भावनासँग खेल्ने जुन एउटा खेल्नको लागि होइन एउटा जुन एउटा आफ्नै सञ्जाल खडा गरेर गर्ने क्रियाहरू, त्यो न त कुनै साधनासँग सम्बन्धित छ, न त कुनै आयुर्वेदिकसँग सम्बन्धित छ, न त कुनै एलोप्याथिक उपचार पद्धतिसँग सम्बन्धित छ, साधनासँग पनि सम्बन्धित छैन। दुःख लाग्दो कुरा त्यही हो कि किनभने कसैले जस्तो हामीले पनि काम गरिरहेको हुन्छौँ, कतिले मलाई पनि ठग भनिरहनु भएको हुन्छ। अब मैले आर्थिक रूपमा कसैलाई नठगे पनि कसैको नजरमा म ठगी पनि होला होइन, लाग्ला उहाँहरूलाई त्यो उहाँहरूको नहुन पनि सक्छ।
सबैको कुरामा 100% मिल्दैन नि त कसैको।
अब म अङ्क ज्योतिषीय हिसाबले मेरो आफ्नै काम मैले त आफ्नै तरिकाले गरेको हुन्छु होइन, तर पनि मलाई के लाग्छ भने मैले चाहिँ कसै म सबैभन्दा मलाई खुसी हुने, मैले खुसी मान्छेले एउटा सानो खुसीको लागि कति काम गरिरहेको हुन्छ होइन। मलाई खुसी कति बेला लाग्छ भने जब मैले गरेको कामहरू अथवा मसँग आएर कुनै काम राम्रो भयो भनेर कसैले भन्नुभयो भने मलाई त्यतिखेर पैसा भन्दा पनि म खुसी भएकोमै मलाई चाहिँ एकदम आफैलाई चाहिँ हर्ष लाग्छ कि भने त्यो समय चाहिँ मेरो लागि उपयुक्त समय हो जस्तो लाग्छ। किनकि मैले चाहिँ गरेको काममा मैले रोपेको फल चाहिँ के भयो, फल्यो नि त होइन। त्यो फलेपछि जो पनि खुसी हुन्छ नि त होइन। मैले यसरी रोपेको थिएँ भनेपछि त्यो फल खान पाएपछि के हुन्छ, फलै त्यही हो कि भनेपछि हामीले चाहिँ अब कसैलाई त्यसरी ढाड सेक्ने गरी एकदम झुट बोलेर होइन कसै केही कुराहरू गरेर हामीले त्यस्तो हामीले त साधना गर्ने हो, अध्यात्म गर्ने हो। मान्छेहरूले को बुझाइ पनि अलिकति बुझाइ पनि अलिकति क्लियर छैन कि। जस्तो तपाईँको हाम्रो सनातन पद्धतिमा खास भन्यो भने भगवान भगवान भगवानको पछि लाग्ने, भगवानको मन्दिरहरूमा जाने, मठ मन्दिरमा मन्दिर मूर्तिमा जाने, यो सारा कुराहरू छ नि।
हजुर,
यो चाहिँ खास भन्यो भने भगवान भनेको जसलाई भगवानकै अर्थ थाहै छैन उनीहरूले चाहिँ भगवानका ठेकदारहरू छन् यहाँ हेर्नु है। भगवान भने के त?
धर्मको नाममा पनि त राजनीति भयो भनिरहेको
राजनीति होइन, राजनीति मात्रै होइन, राजनीति त एउटा शिक्षा दिने पाटो भयो, जति ठगे पनि केही नहुने। त्यही पद्धति चाहिँ धर्मको नाममा जति ठगे पनि केही नहुने भएको परिपाटी चल्यो कि जसले चाहिँ अब धर्म मान्दै आएको।
हामी त पुस्तौँदेखि सनातनी धर्म मान्दै आइरहेका छौँ होइन।
यहाँ हेर्नु, अब पहिला पहिला चाहिँ ठगी नहुने होइन, अहिले चाहिँ किन ठगीका कुराहरू आयो भन्दाखेरि यहाँ अहिले धर्मको नाममा योजना बनाएरै ठगिन्छ कि, त्यो भएर यस्ता आवाजहरू आएको हो नि त होइन। अब जस्तो तपाईँको
वेदिकाले उठाएको जुन कुराहरू छ नि, यो आवाजहरू छ नि, यसमा चाहिँ एकदमै मनपर्छ।
हजुर यो कुराहरू मलाई मनपर्छ होइन।
मन नपर्ने कुरा चाहिँ उसको के कुरा?
अब यो कुराहरू अब मन नपर्ने कुराहरू उहाँको चाहिँ के भने एउटा कुरा कस्तो भने उहाँले चाहिँ व्यक्ति व्यक्तिलाई तोकेर होइन, अब उहाँको रिसिपी कसैमाथि हुनसक्छ होइन, तर व्यक्तिलाई तोकेर चाहिँ ठगी भनेर भन्दाखेरि पनि के हुन्छ भनेदेखि भोलि चाहिँ उसको सामाजिक कारणले, पारिवारिक कारणले, विभिन्न खालको प्रेसरले गर्दाखेरि उसले चाहिँ भोलि अलिकति त्यस्तै खालको गतिविधि गर्न बाध्य हुन्छ कि होइन। भोलि मैले गरेको कामहरू गलत छ भने यो यो कारणले गलत छ भन्दाखेरि मैले कहीँ न कहीँ त्यसमा मैले सच्चिनु पर्ने ठाउँहरू पनि मैले देख्छु होइन।
हजुर,
तर मलाई अम्बिका ढकाल चाहिँ चोरै हो, अम्बिका ढकाल चाहिँ यो नै हो, अम्बिका ढकाल चाहिँ ऊ नै हो भनेर म माथि चाहिँ पुरै खनिएपछि के हुन्छ भने अब हामी त अब साधक हो, हामीलाई फरक पर्ला नपर्ला त्यो अलग पाटो भयो होइन। तर कोही कोही मान्छेलाई 100 जनाले त्यसरी आक्रमण गर्ने भने एक दुईजनाले चाहिँ आत्महत्या गरेर मरिदिन्छन् कि अथवा घटनाको त्यसको जिम्मेवारी कसले लिने हो त?
त्यसको जिम्मेवार कसले लिने? घटी नै छ देशमा सुर्खेतमा पाथिभरा माता जो चाहिँ उहाँले चरित्र हत्या गर्नुभएको अवस्थामा होइन, उहाँले बिख खुवाइसक्नु भएको छ।
हो नि, माताले हो त, चरित्र हत्या भयो मेरो भनेर हो पनि। वास्तवमा उहाँले गरिरहनु भएको जे थियो, अब उहाँलाई मन लाग्छ, उहाँलाई चाहिँ नि अब कुनै महिलाको वस्त्र लगाएर उहाँलाई चाहिँ अब नाच्दाखेरि उहाँलाई चाहिँ आनन्द आउँछ, उहाँले गरिरहनु भएको छ। त्यसले कसैलाई
अनि उहाँ त पिता हुनुहुन्थ्यो र पिता माता भयो भने यति बेला सामाजिक सञ्जालमा नाना थरीका कुरा उठाएको छ नि त।
होइन, त्यसले त्यो उहाँको यस्तो हो कि मुख्य कुरा के हुन्छ भने तन्त्रमा भन्नुहोस्, धर्ममा भन्नुहोस्, यदि मैले कसैलाई धेरै उहाँले चाहिँ भनौँ न एउटा 2, 5, 10 लाख रुपियाँ लिएर यहीँ गौशालामा देख्नु भएन, यहाँ सारा महिलाहरूलाई चाहिँ बिजोग बनाएर करोडौँ रुपियाँ ठगेर चाहिँ भएको गुरुका नाममा धर्मका नाममा देखिया छ नि त होइन।
छ।
भनेपछि हो त्यस्तो खालको गतिविधिमा त आँखा नपुग्ने व्यवस्था नगरिने होइन। अनि त्यो ऊ आफैले गरिरहेको, उसले अब मेरो गलत भनेको मैले कुनै एकदम अकुत पैसा कसैसँग लिएर होइन, मैले लिएर चाहिँ नि उसलाई चाहिँ विभिन्न प्रलोभनमा पारेर विभिन्न शक्तिहरू देखाएर होइन, अब मैले उसलाई ठगेको छ भने त्यो ठगेको प्रमाणको आधारमा कारवाही गर्ने भनेको कानुनको काम हो, न्यायको लयको काम हो कि होइन। वेदिका केसी भनेको न्यायाधीश त होइन नि त होइन।
होइन,
भनेपछि उनले चाहिँ के भने न्यायाधीश बन्न त खोजिनन् भन्ने कुरा हो होइन। किनभने भोलि न्यायले के अरे न्यायालयले दिने अपराधमा जोसुकैले पनि स्वीकार गर्नुपर्छ हेर्नु होइन, तर एउटा व्यक्तिले दिने टर्चर चाहिँ त्योभन्दा बढी पीडादायक हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ यो उहाँको मलाई मन नपर्ने कुरा चाहिँ यो अब सनातनी सनातनी पद्धति बिचको, सनातनी सनातनी बिचको एउटा युद्ध सिर्जना जस्तो भइरहेछ नि त अहिले, लडाइँ जस्तो भइरहेछ होइन।
हो,
इभन उहाँ पनि अब अघि हामीले भने जस्तो श्रीनिवासजीका चाहिँ अब नजिक हुनुहुन्छ जस्तो लाग्छ उहाँको भाषाहरू हेर्दाखेरि यसो होइन। जसरी अहिले पछिल्लो समयमा राधिका दासी जो चाहिँ अब कथावाचिका हुनुहुन्छ होइन,
उहाँको त क्लिप काटेर गायबै बनाइयो।
होइन क्लिप काटेर
अरूलाई चाहिँ होइन, एउटा कुरा होइन, रजतपथमा जुन कुराहरू आयो धेरैजना हाम्रो देश विदेशदेखि लिएर सबै सारा नेपालीले हेर्नु भएको छ।
हजुर हजुर
त्यो कुरामा चाहिँ राधिका दासी एकदम सम्पन्न भएको हैसियतले चाहिँ उहाँको चाहिँ एकदम पैसाको त चलखेल पो हो कि उहाँको चाहिँ मेन कुरा भनेको कुरा चाहिँ क्लिप काटिएको छ, तर अरू माता झाँक्रीलाई त सिधै नामै तोकेर उहाँले प्रहार गर्नुभएको छ।
होइन
यहाँ विभेद भयो होइन, कसैको त ज्यान जानसम्म सक्ने अवस्था आयो भनेर भनिएको छ नि त।
हो, त्यही अघि हामीले कुरा गरिहाल्यौँ। यस्तो रहेछ, उहाँले उहाँको भनाइ र उहाँको हाम्रो श्रीनिवासजीको भनाइ मैले जोडेर हेर्दाखेरि चाहिँ राधिका दासी भनेको एउटा यो ग्यालेसी के पब्लिक ज्ञानेश्वरमा पब्लिक स्कुलमा उहाँले चाहिँ टिचिङ पढाउनु हुँदो रहेछ, डान्स टिचर हुनुहुँदो रहेछ उहाँ होइन।
हजुर,
अब जीविकोपार्जन गर्न जसले पनि गर्छ हेर्नु। अनि पारिवारिक
उहाँले त्यो मात्रै होइन, पारिवारिक कुरामा नै आक्रमण गर्नुभएको छ, बिहे गरेर सोझो गोजेङ र केटाकेटीमा रे।
होइन म आउँदैछु त्यो कुरोमा। अनि उहाँको अब बिहाबारी भयो यताउता, उहाँले चाहिँ अब बिहा कुनै आफ्नो अब बिहा गर्नुभयो। अनि त्यसपछि अब उहाँको आरोप चाहिँ के रहेछ भनेदेखि अब राधिका दासीले चाहिँ अब राधिका दासीमा केही गुण थियो होला, हाम्रो श्रीनिवासजीले चाहिँ बहिनी नै दिदी केही आफ्नो बनाएर होइन, दिदी बहिनी नै बनाएको भन्नुभएको छ उहाँले, अरू त थाहा भएन होइन।
हजुर,
उहाँले चाहिँ अब कथा वाचन गर्नेदेखि लिएर सबै कुराहरू उहाँले चाहिँ गुरु बनेर, गुरुभाइ जस्तो बनेर उहाँले चाहिँ ट्रेन गराउनु भएको रहेछ राधिका दासीजीलाई।
अनि राधिका दासीजीलाई तयार श्रीनिवासकोबाट चाहिँ सबै कुराहरू उहाँको भनाइअनुसार मैले उहाँलाई नै सबै कुराहरू उहाँले सिकाएर उहाँलाई राधिका दासीलाई तयार गर्नुभएको रहेछ।
श्रीनिवासबाट प्रेरित हुनुभयो।
अनि त्यो अब राधिका दासीले पनि त्यहाँ अब यो जुन धर्ममा अब कहाँ डान्स टिचर कहाँ धर्म हेर्नु मिल्दैन, गुणै मिल्दैन नि त होइन।
मिल्दैन त्यो त।
भनेपछि उहाँले चाहिँ अब घरमा केही न केही प्रेसर भयो होला उहाँलाई, उहाँको पछिल्लो भनाइअनुसार पछिल्लो कुरा सुनेको आधारमा चाहिँ परिवारबाट मलाई प्रेसर भयो, बस्न सकिनँ, मलाई चाहिँ लखेटे अथवा केही भयो उहाँले होइन, त्यो बुझेन भनेर उहाँले चाहिँ त्यो छोडेको। र श्रीनिवासजी कहाँ गएपछि उहाँले श्रीनिवासले नै मैले नै अगाडि ल्याएको, मेरै लुगा लगाएर उहाँलाई कथा वाचनमा राखेको भनेर उहाँले एउटा इन्टरभ्यूमा आफैले भन्नुभएको छ, हेर्नु होइन।
हजुर
अनि अहिले पछिल्लो समयमा चाहिँ अनि उहाँको गतिविधि चाहिँ अब श्रीनिवासजीबाट पनि भनाइ के रहेछ उहाँको भने, अब कथावाचिका त बनाइयो, उहाँ बन्नुभयो, ठुलो मान्छे पनि हुनुभयो, तर उहाँले अब यो के अरे राधिका के फाउन्डेसन भन्ने छ अरे कि यो के हो, एउटा संस्था खोलेर त्यो संस्थाबाट चाहिँ एउटा चाहिँ फाउन्डेसन खोलेर त्योबाट चाहिँ एउटा आश्रम जस्तो केही बनाएको रहेछ, केही अब कसैलाई हेर्ने, गरिबहरूलाई हेर्ने अथवा विद्या आश्रम जस्तो केही बनाएको रहेछ।
हजुर, संस्था छ उहाँको।
त्यो आश्रममा चाहिँ राधिका दासीले को पछि व्यवस्था गर्नुभयो, उहाँ चाहिँ खानेकुराहरू पुर्याइएन भनेको कुराहरू सुविधा भएन।
हजुर
र अर्को चाहिँ के भने अब उहाँले चाहिँ अब यो खास लेनदेन र बाँडफाँडकै अलिकति झगडा हो कि जस्तो छ कि यो भित्रभित्रको, अब त्यो भित्रको झगडा
हजुर, भन्नाले वेदिका र राधिका बिचमा
वेदिका राधिका श्रीनिवासजीको एउटा भित्र समूहभित्र चाहिँ होइन, त्यहाँभित्रको चाहिँ एउटा लडाइँ चाहिँ बाहिर अहिले निकालियो। यसले गर्दाखेरि
के ऊ यसमा कनेक्टेड वेदिका त परिचालित हो नि त,
यसमा कनेक्टेड त्यस्तै लाग्छ अलिअलि यसो अहिले पछिल्लो हेर्दाखेरि होइन, त्यस्तो लाग्छ कि उहाँको यसो हेर्दाखेरि, किनभने उहाँ पनि श्री वैष्णवसँग के नजिक भएको जस्तो लाग्छ होइन।
जो श्रीनिवासबाट परिचालित जस्तो लाग्छ।
अनि यो चाहिँ तपाईँको अब मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन है, फेरि उहाँ हामीले अब भावभाव हेर्दाखेरि लाग्छ नि त, हामी पनि केही न केही त उ गरेरै बसेको हुन्छ होइन।
हजुर हजुर, अब
भनेपछि त्यो त्यसरी चाहिँ उहाँहरूको चाहिँ त्यसरी चाहिँ उहाँहरूले राधिका दासीबाट चाहिँ धोका पाएको धोका चाहिँ अहिले यहाँ आएर सनातनी पद्धतिमै चाहिँ एउटा आक्रामक रूपले चाहिँ उहाँ देखिनु अगाडि आउनु भएको छ होइन। अब यसले गर्दा चाहिँ अब भोलि अब यसले गर्दा के हुने त भन्दाखेरि अब यसको रिजल्ट चाहिँ के त भन्दाखेरि जो सनातन पद्धतिबाट जसले चाहिँ धामी झाँक्री होइन, अब प्रकृतिको पूजा गर्ने होइन, प्रकृति पूजकहरूलाई चाहिँ अलिकति आघात पुगेको जस्तो मलाई चाहिँ लाग्छ उहाँको अभियानबाट।
हजुर
किनभने जसले जसरी हाम्रो गाउँमा हामी अब राई लिम्बूहरूले पूर्वतिर मान्ने प्रकृति पूजा छुट्टै छ हेर्नु, पश्चिमतिर मस्टोको रूपमा मान्ने छुट्टै छन् होइन। धेरै हाम्रो नेपालमा 4036 वर्ण धेरै रहेको देशमा होइन, जात जाति भएको ठाउँमा आफ्नो आफ्नो संस्कृति आफ्नो आफ्नो कुल पूजा हुन्छ हेर्नु। कुनै कुल पूजामा खिर मात्रै पकाउनु पर्छ, खिर चढाउनु भोग लगाउनु पर्छ, कुनै कुल पूजामा बोकालाई चाहिँ नि जिउँदै चुसेर चाहिँ मारेर चाहिँ उनीहरूले चाहिँ गर्नुपर्छ। त्यो गलत अब उनीहरूले सदियौँ वर्षौँदेखि चलिआएको एउटा प्रकृतिलाई उनीहरूले पूजा गर्ने पद्धतिलाई होइन, पद्धतिमा चाहिँ अब यो चाहिँ गलत, खिर चाहिँ गलत अथवा खिर चाहिँ सही, बोका काटमार गर्नु चाहिँ गलत हो भनेर अर्कोले गएर भनिदिँदाखेरि उसको संस्कृति, उसको परम्परा, उसको प्रकृति पूजा गर्ने विधि त सकियो नि त होइन। भनेपछि कसैको प्राकृतिक पूजा भनेपछि त यही कुराहरू अरू धर्ममा पनि नहुने होइन फेरि हेर्नु होइन। कतिपय धर्महरूमा अहिले हामीले देखिरहेको छौँ, पढ्ने नाममा विभिन्न गुम्बाहरूमा पनि एकजना, अब हामीले अगाडि नै पनि कतिपय कुराहरू सुनेका हौँ हेर्नु होइन, कतिपय कुराहरू हुन्छ। म पनि लामा फेराको पनि ग्रान्ड मास्टर हो, मैले त आफूले लामा फेराको हामीले त्यति लामो आशा के अरे गुम्बामा बसेर साधना गरेको त होइन, तर पनि हामीले साधना चाहिँ हिमालमा बसेर बुद्धका चाहिँ ऊहरू यो तन्त्र मन्त्र यन्त्रहरू कसरी प्रयोग गर्ने, त्यत्तिकै तान्त्रिक पूजा तान्त्रिक भनेर हुँदैन नि। मलाई केही पनि आउँदैन भने मैले त्यो शब्द नै लिनु हुँदैन। तन्त्र मन्त्र यन्त्र भन्छ नि होइन।
हजुर,
तन्त्र भनेको शरीरलाई पहिला ठिक गर्नु पर्यो, क्लिन्जिङ गर्नु पर्यो। मन्त्र भनेको मनलाई सही हुनु पर्यो, यन्त्र भनेको हतियार हुनु पर्यो। शरीर पनि ठिक छ, मन पनि ठिक छ, हतियार पनि छ भनेपछि त्यो त त्यसै पनि शक्तिशाली हुन्छ नि होइन। तन्त्र मन्त्र यन्त्र भनेको अरू केही पनि होइन, तपाईँको शरीरलाई क्लिन्जिङ, शरीरमा कुनै नेगेटिभ ऊर्जा हुनु भएन, मनमा कुनै नेगेटिभ ऊर्जा हुनु भएन, त्यसलाई जलाइदिनु पर्यो होइन। अनि अर्को चाहिँ यन्त्र भनेको उसले गरेका कामहरू चाहिँ उसलाई के हुनु पर्यो, अन्नपूर्ण भन्छ नि, अन्न हाम्रो हिन्दू संस्कारमा अन्नपूर्णको बास हुनु पर्यो, कुबेर उसको घरमा चाहिँ बास हुनु पर्यो।
कुबेर।
त्यही कुराहरू नै हामीले तान्त्रिक पद्धतिबाट पूजा गर्ने हो। इभन हाम्रो चाहिँ अब दश महाविद्यामा धेरै खालका कुराहरू छन्, धुमावती बोक्सी साधनाहरू हुन्छ हेर्नु होइन, धेरै खालको अब महालक्ष्मी साधना हुन्छ होइन, अब आमा साधना हुन्छ, के अरे धुमावती हुन्छ, अब यो के अरे बगलामुखी साधना हुन्छ, धेरै साधनाहरू हुन्छ।
हजुर,
माताकै 10वटा स्वरूपलाई चाहिँ अब पूजाहरू गर्नुपर्छ दश महाविद्या साधना।
तपाईँले चाहिँ वेदिकाको भिडियोहरू कतिको हेरेर गर्नुभएको छ?
हजुर, हेर्ने भन्दा नि आजभोलि त सोसियल मिडियामा नहेरौँ भने नि आउँछ, अब कसरी भन्ने, अब मैले हेर्ने।
जुन उहाँले, मैले पनि एउटा भिडियो देखाएको थिएँ होइन, उहाँले पनि एउटा तपाईँहरूको तान्त्रिक पूजा गरे जस्तो हामीले देखिरहेको हुन्छौँ नि त, त्यस्तै तरिकाले उहाँले पनि एउटा भिडियोमा चाहिँ पूजा गरिरहनु भएको देखिरहेको थिएँ मैले होइन।
हजुर, हजुर।
खास उहाँले गर्नुभएको त्यो पूजा चाहिँ के जस्तो लाग्छ?
म वेदिका केसी बहिनीलाई एउटा साधक नै मान्छु, जेसुकै भए पनि साधक नै हो।
उहाँ साधक नै हो,
साधनाको ज्ञान
कतिले त उहाँलाई केही ज्ञान छैन यत्तिकै बोल्छ, अर्काको धर्ममा के धर्मको कुराहरू लिएर अर्काको व्यक्तिगत कुराहरू हेरेर प्रहार गर्छ भन्छ नि त।
होइन, त्यो होइन। धर्म एउटा हेर्नु, साधकको लागि सबै धर्म बराबर हुन्छ। हेर्नु, एउटा कस्तो भने एउटा फिलोसफी हो कि खास साधना भनेको फिलोसफीलाई बुझ्ने हो होइन।
हजुर
धर्म भनेको संस्कार हो। हामीले चाहिँ धर्म भनेको क्रिस्चियन पनि संस्कार हो, अब मुसलमान पनि संस्कार हो होइन, मुस्लिम पनि संस्कार हो।
हजुर,
अब त्यहाँभित्र एउटा समूह छन्, समुदाय छन्, हिन्दू पनि एउटा संस्कार हो होइन, प्रकृति पूजकहरू पनि एउटा संस्कार हो। त्यो संस्कारमा हामीले चाहिँ उनीहरूको एउटा बुद्धिस्ट पनि एउटा आफ्नो छुट्टै संस्कार छ त्यहाँ होइन। त्यहाँ चाहिँ परम्परा हुन्छ, आफ्नै ऊ हुन्छ, संस्कार अब मानिआएको गरिआएको कुराहरू। तर साधना भनेको चाहिँ छुट्टै हो। साधनाले कुनै पनि धर्मलाई चिन्दैन। हेर्नु, मैले आँखा चिम्ले भने क्रिस्चियनले पनि आँखा चिम्ले भने पुग्ने एकै ठाउँ हो, मुस्लिमले पनि पुग्ने एकै ठाउँ हो। आँखा चिम्लेर जो देखिन्छ, आँखा चिम्लेर म कसैलाई पनि छुट्याउन सक्दिनँ कि यो धर्मी हो भनेर के। भनेपछि आँखा चिम्लेर जाने, देखिने, हिँड्ने बाटोलाई चाहिँ साधना भन्छ कि।
हुँदैन त्यो।
भनेपछि आँखा चिम्लेपछि न के फोहोर, के सफा, के ठुलो, के सानो, के राम्रो, के नराम्रो होइन, आँखा चिम्लेर गर्ने चिजलाई भनेको साधना भनिन्छ।
के राम्रो के नराम्रो होइन,
सबै धर्मावलम्बीले गर्ने त्यसरी नै हो। फेरि कसैले चाहिँ यस्तो एउटा आँखा गरेर अर्कोले यसरी गर्ने कुनै पनि पद्धति छैन हेर्नु होइन।
तपाईँको भनाइ अनुसार गुरु होइन, वेदिकाले
हजुर। तर उहाँ चाहिँ मलाई वेदिका बहिनी चाहिँ मलाई के लाग्छ भने उहाँ साधनाको कुनै एउटा चेतना नभइकन त्यो स्तरको कुराहरू गर्न सक्दैन कि कसैले पनि, किनभने हामीलाई त एउटा बडीको स्ट्रक्चर हेरेर नि कति हजुर
कसैको बारेमा बोल्दाखेरि कुनै धर्म कुनै व्यक्ति केही कुरा उठाउँदाखेरि त त्यो कुरो त्यो बोल्नुभन्दा अगाडि मान्छे प्रिपेयर भएर आउनु पर्यो नि त होइन।
हो
भनेपछि तपाईँको भनाइ अनुसार उहाँ प्रिपेयर भएर नै आज प्रहार गरिरहनु भएको छ।
प्रिपेयर भएर नै प्रहार गरिरहनु भएको छ। तर कस्तो भने उहाँले चाहिँ एउटा समाजमा भएका विकृतिहरूलाई हटाउने उद्देश्यले, नराम्रो भएको कुराहरूलाई हटाउने उद्देश्यले, जसले चाहिँ ढोङ गरेर समाजलाई नै एउटा आतङ्की जस्तो बनाएर होइन, एउटा ऊ जस्तो बनाएर एकतर्फी लुटेर आफू चाहिँ एउटा अहिले सम्पत्ति हिजो चाहिँ डान्स टिचर गर्ने मान्छेको राधिका दासिको चाहिँ सम्पत्ति छानबिनको लागि अहिले मुद्दा पनि भएको छ क्यार होइन, अकुत सम्पत्ति भयो।
हजुर।
उहाँले चाहिँ एउटा उ गर्नु भन्ने एउटा धर्ममा कस्तो हुन्छ भने लिनु र दिनु हो कि मान्छेले कस्तो बुझिया हुँदैन भने साधना होइन, धर्म कर्म र साधनालाई एउटै नजरले हेरिदिन्छन्, यो गलत हो कि। जस्तो धर्म फरक हुन्छ, यो फरक हुन्छ हेर्नु होइन, थाहा हुँदैन।
बुझेको हुँदैन कति धेरैले थाहा हुँदैन नि त, हामीहरूलाई कति थाहा छैन कुराहरू।
जस्तो तपाईँ अब धार्मिक को हो भन्ने कुरा के, जस्तो मैले कुनै एउटा नवग्रह शान्ति गर्नु पर्यो, मलाई म गराउँछु भने, अब मैले नवग्रह शान्ति गराउनु पर्यो भने मैले चाहिँ मानौँ म गराउनेवाला के भयो, कर्मयोगी भयो, मैले गराएँ नि त होइन, मैले त्यो गराए बापत त दान दक्षिणा पैसा त लिन्छु नि होइन।
हजुर। हजुर।
भनेपछि तर मान्छेले मलाई के भन्ठान्नु यो धर्म यसले चाहिँ यो धार्मिक हो भनेर हुन्छन् कि म धर्मयोगी होइन, म कर्मयोगी हो, मैले काम गराउँछु, धर्मयोगी तपाईँ हो, तपाईँ गर्न आउनु भयो भने त तपाईँले दक्षिणा दिनुहुन्छ नि त होइन।
हो, मेरो काम राम्रो होस्, सिकाएको पुगोस् भनेर आएको म हो नि त धर्मयोगी त।
धर्म तपाईँले गरे हो, हो, धर्म त धार्मिक तपाईँ हो, म खालि के हो कर्म गरिदिने मात्रै हो। तपाईँले यो तरिका मेरो यो भयो पूजा गर्दिनँ भनेर तपाईँहरू आउनुहुन्छ, म त आफ्नो काम गरिरहेको, मैले म त धर्म के हो कस्तो हो कसरी मेरो त्यो पूजा गर्ने भनेको नि मेरो कर्म हो, मैले पूजा गर्छु होइन, पूजा गरिदिन्छु।
हजुर।
तर पूजा गर्ने बापत अब काहीँ न काहीँबाट मलाई पनि फलफुल आउला, के आउला, दक्षिणा आउला होइन। त्यो भनेको चाहिँ के हो, जसले मलाई दिन्छ त्यो चाहिँ के हो, धार्मिक हो, धर्म, उसले चाहिँ धर्म गरे हो, मैले चाहिँ कर्म गरे हो। अब सबैले कर्म त अब गीता भगवान् कृष्णले गीतामा भनेको छ, कर्म गर्नु नै मान्छेको अधिकार हो, कर्म नै ठुलो हो भनेको छ कि। मान्छेले एउटा न एउटा काम गरेर खाने हो होइन। मैले कुनै लेबरै काम गरेँ भने पनि दिनको दिहाडी पाउँछु, मैले बेलुका चाहिँ काम गर्ने श्रम गर्ने भयो। अब मान्छेले आफूले पढ्छन् पढ्छन् पढ्छन्, वर्षौँ लगाएर संस्कृत श्लोकदेखि लिएर विभिन्न तरिका हुन्छ हेर्नु पूजा गर्ने पनि होइन। अब मैले पूजा गर्ने बापतको मैले चाहिँ अब उसलाई सबै घरबारै ल्याएर मलाई दे भन्ने त कुरा होइन। भनेपछि पहिला पहिला चाहिँ यो कस्तो थियो भने आफ्नो रेटहरू तोकिँदैन थियो कि पहिला पहिला चाहिँ। अहिले चाहिँ यो विभिन्न कारणले गर्दा विभिन्न गुरुहरूले धार्मिक चाहिँ अनुष्ठानको नाममा होइन, यो धर्म पनि हेर्नु न, अब साउन लाग्न लागेको छ यहाँ पशुपतिमा तपाईँ हामीले देखिहाल्छौँ नि होइन, यहाँ चाहिँ फलानाले यति दिनुभयो, ढिस्कानाले यति दिनुभयो भनेर बिचरा त्यही बुढाबुढीलाई पनि काहीँ न काहीँ इमोसन भावनामा खेल्ने गरेर होइन, बुढाबुढीलाई के थाहा धर्म गर्नु पर्यो भने त्यो राम्रो हुन्छ कि भनेर।
बुढाबुढीलाई के थाहा होइन, धर्मै भइहाल्छ कि एकदम मलाई केही राम्रो हुन्छ भनेर आशले त गर्नुहुन्छ नि सबैजनाले।
अब अहिले के छ, अब राधिका दासीहरू जति पनि, राधिका दासी मात्रै नभन्नु, जति पनि धर्मको चाहिँ टिका लगाएर हिँड्नुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो भने आफ्नो कर्मलाई चाहिँ व्यावसायिक रूपमा ठान्नु हुँदैन कि। धर्म भनेको चाहिँ उहाँहरूले चाहिँ धर्म छोड्न मिल्ने, अनि धार्मिकहरूले चाहिँ सधैँ गरिरहनु पर्ने भन्ने त हुँदैन नि त होइन।
हुँदैन।
भनेपछि उहाँहरूले पनि आफ्नो एउटा चाहिँ आफ्नो रेटै तोकेर आफूले चाहिँ मै परेको छु कतिचोटि। म अलि निकै धेरै अगाडि एकचोटि गोकर्णमा 16 श्राद्धमा श्राद्ध गर्न गएको थिएँ हेर्नु होइन। उहाँले श्राद्ध कर्महरू सबै कुरा सक्यो। उहाँले चाहिँ नि मसँग 500-700 रुपियाँ मात्रै पैसा थियो कि गोजीमा। म गुरुले काम सकेपछि के गर्नु भन्नुभयो भने म 1000 रुपियाँभन्दा घटी हुँदै हुँदैन भन्नुभयो। काम पनि धेरै थिएन खास, मैले यो के भन्छ यो ऊ मात्रै गर्न खोजेको थिएँ कि पुरै श्राद्ध भन्दा पनि यो के सिधा दान गर्ने भन्छ कि हाम्रो उसमा सिधा दान मात्रै गर्नु गएको म होइन।
हजुर,
त्यति गर्दा पनि अलिकति कामहरू गर्दाखेरि उहाँले चाहिँ 1000 रुपियाँ घटना घटी हामीले लिने गरेको छैन भन्नुभयो। अब मलाई त्यहाँ के गर्नु न के गर्नु भयो कि मलाई चाहिँ लगभग उहाँले चाहिँ उहाँको कारणले गर्दा म चाहिँ के भने आफूले आफूलाई चाहिँ के भन्ठाने भने ओहो धर्म पनि यहाँ गइसकेछ है जस्तो लाग्यो कि मलाई होइन।
पैसामा भएन, कन्भर्ट भयो नि त।
पैसा भयो नभए त काम नहुँदो रहेछ हेर्नु होइन। भनेपछि त्यो स्तरमा मैले आफू पनि परेको छु है। त्यसले गर्दाखेरि रेटै तोकेर नभयो भने आजभोलि गाह्रो पनि छ हेर्नु, पेट्रोल यस्तो महँगो छ, भान्सा महँगिएको छ, पण्डित उहाँहरूको कर्म कामलाई सम्झेर हामीले दिन त दिनु पर्यो हेर्नु होइन, नभए हामीलाई पनि पाप लाग्छ।
हजुर
म त अब हिलर हेर्नु, म हिलिङ गर्छु, म त पहिला नै मैले हिलिङ त गरिदिन्छु, तर 5 रुपियाँ 10 रुपियाँ 20 50 100 200 जति पैसा हुन्छ पैसा नदिकन गरेको हिलिङ लाग्दैन भनेर हामीलाई हाम्रा गुरुले नै भनेको छ कि हामीलाई।
हजुर
त्यही भएर हामीले चाहिँ तपाईँलाई नै मैले कुनै हिलिङ गर्ने भने हिलिङ त म गरिदिन्छु, तर बिना पैसा मैले यदि गरेँ भने त्यसले के गर्दैन, काम गर्दैन।
हजुर।
यो त किनेको जस्तै हो होइन, श्रमै गरे हामीले जाने हो काम गरे हो भन्ने हिसाबले काम गर्नु भनेर हामीलाई चाहिँ सिकाइएको हुन्छ कि। त्यही भएर हामीले चाहिँ मान्छेहरूले तर यो पछिल्लो समयमा चाहिँ धर्मको नाममा मान्छेहरूको इमोसनल ब्ल्याकमेल, इमोसन चाहिँ भावनामा खेलेर होइन, विभिन्न चाहिँ बुढाबुढी अशक्तहरूलाई उनीहरूको घरमा चाहिँ तरकारी सही छैन थाहा छैन, यहाँ गोजीमा भएका पैसा सबै चाहिँ बुझाएर गएका छन् होइन, धर्म गरे भनेका छन्। यहाँ त त्यति मात्रै नभएर हो र यहाँ चाहिँ बिरामी कति थोक भइरहेको हुन्छन्, मन्दिरमा आयो रक्तदानका पनि ती स्टलहरू हुन्छन् हेर्नु है, आजभोलि हेर्नु है। यो सबै कुराहरू चाहिँ धर्म इमोसन भावनासँग खेल्ने जति पनि गतिविधिहरू छन् स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ। पशुपतिमा आएर चाहिँ आनन्दसँग दर्शन गरेर सबैलाई जाने वातावरण बन्नुपर्छ होइन, राम्रो हुनुपर्छ, रमणीय हुनुपर्छ। यो कुरा नै के हो भने यो कुरा नै धर्मभित्र पर्छ कि हामी जो जो आस्था, जो पशुपतिनाथप्रति आस्थावान छन् उनीहरूले आएर खुलेआम मजाले घर आनन्दसँग पुग्ने, दुई चार पैसा उसले चाहेको उसलाई कुनै पनि तरिकाले उसलाई भावनामा खेलेर त्यहाँ चाहिँ लुट्ने हो कि, एक किसिमको लुट्ने हो कि यो धर्मको नाममा। त्यही भएर यस्ता खालका गतिविधिहरूमा चाहिँ सरकारले नै के गर्नु पर्यो भने निगरानी गरेर, विदेशतिर हुँदैन फेरि, विदेशतिर चाहिँ अघि मैले भने जस्तै गर्न पाइन्छ क्या। म एकचोटि ब्याङ्कक बसेको छु, एकचोटि सिङ्गापुर बसेको छु, एक दुई महिना होइन, थोरै थोरै समय त्यहाँनिर गुम्बामा जानुहोस्, चाहे चाहिँ तपाईँ धार्मिक स्थलहरूमा जानुहोस् होइन, त्यहाँ भएका होइन, अब बालीमै जानुहोस् त्यहाँनिर होइन, त्यहाँ चाहिँ ए यो विभिन्न नाममा चाहिँ यो लागेको छ, ऊ लागेको छ, यति दान गर्नुपर्छ, उति दान गर्नुपर्छ, केही मतलब छैन।
हजुर
एउटा अगाडिपट्टि एउटा चन्दा बक्सा हाल्दै हुन्छ, स्वेच्छाले हाल्नुहोस्, तपाईँसँग धेरै छ धेरै हाल्नुहोस्, थोरै छ थोरै हाल्नुहोस्। अझ मेरै आश्रममा आउनु भने त गाडी भाडा छैन भने गाडी भाडा लिएर जानुहोस् होइन, हो नि होइन, होइन अब हो सनातन हो,
हो, धर्म भन्दा त्यो हुनु पऱ्यो नि त। तर यहाँ त नेपालमा त तोकेरै गरेको छ, र सनातनी धर्म भनेको छ, अधिकांश भनेको हिन्दू धर्मावलम्बी नै छ, तर यहाँ त रेटै तोकिन्छ।
रेटै तोकिन्छ। यो चाहिँ के छ भने हाम्रो कस्तो होइन, यो चाहिँ यो कस्तो भने धर्ममाथिको धर्मको नाममा लुट्नै जस्तो भयो नि त पछिल्लो समयमा होइन।
यसको अन्त्य गर्नु चाहिँ एकदमै जरुरी पनि थियो।
अब मान्छेहरूलाई भेट्नको लागि पनि धेरै धेरै पैसा तिर्नुपर्ने हेर्नु, इन्डियाबाट कुनै बाबाहरू आयो भने टिकट कति हुन्छ थाहा छ? 10,000 20,000 हुन्छ यहाँ के होइन। भनेपछि अब यो त धर्मलाई त एउटा व्यापारको रूपमा परिणत भइरहेको छ, गरिराखेको छ नि त होइन। भनेपछि
यो तपाईँले भन्नुभएको सबै कुरा हेरिरहँदाखेरि त गुरु अलिक वेदिकाले जुन कुराहरू उठाउनु भएको छ नि, त्यो चाहिँ एकदमै समय सापेक्ष, एकदम एकदम उत्तम देखियो त।
हजुर होइन, त्यही यो मैले पनि उहाँलाई यो जुन यो भावनामा खेलेर मान्छेको इमोसनमा खेलेर गरिने गतिविधि होइन, मान्छेलाई चाहिँ एउटा यो यसले जुन समाजमा जसरी चाहिँ एउटा भनौँ न, अब उनीहरूले पनि गर्ने केही होइन कि उनीहरूले पनि समाजसेवा, किनभने पहिला पहिला ब्राह्मण भोजनदेखि लिएर अब समाजमा चाहिँ गरिब दुखीलाई खुवाउने, गरिब दुखीलाई चाहिँ दानहरू गर्ने यस्ता खालका गतिविधिहरू पहिला पहिला कति धेरै हुन्थ्यो भन्नु त होइन। मान्छेले सामूहिक व्रतबन्ध, सामूहिक कार्यक्रमहरू, सामूहिक ठाउँमा घिउ हुनेले घिउ लान्थे, चामल हुनेले चामल लान्थे, गाउँमा मह हुनेले मह लान्थे होइन।
चामल लान्थे, मह हुनेले मह लान्थे।
त्यसरी चाहिँ उनीहरूले चाहिँ हाम्रो चलेको संस्कार हो नि त यो त होइन।
हो।
भनेपछि अहिले त के गरिन्छ, अब उसले एउटाले लुट, अनि फेरि त्यो उसले जब त्यहाँ भेला भएको त्यो दान सिधामा भेला भएकोबाट पनि कुनै न कुनै चिजहरू निर्माण गरिदिने सार्वजनिक कुराहरू होइन, स्कुलहरूमा चाहिँ गएर त्यो बच्चा बच्चीलाई पढाइदिने। ए बाबा, हामी त पूर्वमा म त दिङ्लामा हुर्केको, सदानन्द गुरुले पढाएको स्कुलमा पढेको, बनाएकै स्कुलमा पढेको होइन, 7 कक्षासम्म 8 कक्षासम्मदेखि यहाँ पढेको मैले काठमाडौँमा होइन। भनेपछि त्यो स्कुलमा पनि त्यहाँनिर विभिन्न गुठीहरू के, अब गुठीहरू चाहिँ त्यहाँनिर अब बाजा बजाउनेको गुठी छुट्टै होइन, त्योहरूको गुठी छुट्टै, सबैको गुठी त्यो आफ्नो आफ्नो हुन्थ्यो कि उनीहरूले चाहिँ त्यो बेला बेलामा गएर उनीहरूले काम गरिदिन्थे होइन। त्यो खालको चाहिँ अब त्यहाँनिर सामूहिक कुराहरू पनि कति हुन्थे। धर्म भनेको त हामीले त्यसरी बुझेको हो नि त। अब यहाँ त तपाईँको के गरिन्छ थाहा छ? तपाईँको धर्म भनिन्छ, यहाँनिर कथा वाचन गरिन्छ। इभन मैले त मलाई सबभन्दा एकदम यो इरिटेसन लाग्ने चाहिँ के हो भने यहाँ सप्ताह पुराण लगाइन्छ, ऊ त्यो पल्लो कोठा सप्ताह लगाइरहेको हुन्छ, यो कोठामा बास्ना आउँदैन कि। कस्तो खालको सप्ताह हो कि त्यो? हाम्रो त गाउँमा त तपाईँको एउटा गाउँमा सप्ताह लगायो भने गाउँै बास्नादार हुन्थ्यो कि।
हो
किन भन्दा त्यहाँनिर प्रयोग हुने बाँस, त्यहाँनिर प्रयोग हुने वनस्पति, त्यहाँनिर प्रयोग हुने कुराहरू सब चाहिँ के हुन्थ्यो, घिउहरू भयो होइन कति।
हो,
यहाँ त फुल त प्लास्टिकका फुल, यहाँ त प्लास्टिकको फुल टक्क लगेर होइन देखावटी मात्रै कि।
देखावटी मात्र राम्रो
भनेपछि त्यो देखावटी देखाउनकै लागि यो चाहिँ आडम्बर मात्रै किन चाहिँ गर्नु कि, बरु नगर्दा भइहाल्यो नि।
हो नि।
किन आडम्बर भनेको नि, आडम्बर गर्नु भनेको नि पापै गर्नु, धर्म गर्नु होइन कि त्यो होइन। भनेपछि मान्छेले दान दक्षिणा दिएको पैसाको पनि सदुपयोग गरिदिनु पर्यो यो धर्मको ठेक्कादारहरूले पनि जस्तो लाग्छ कि। अनि उनीहरू चाहिँ एकाएक अब हिजो राजनीति गरेर चप्पल पड्काएर गएकाले चाहिँ अहिले अरबपति भए जस्तै होइन, उनीहरूको पनि हिजो चाहिँ एउटा दुःख पाएँ भनेर रुँदै आएका, धर्मको शरणमा आएका मान्छेहरूको चाहिँ आज आलिसान महल, करोडौँको अरबौँको चाहिँ करोडौँको गाडी चढ्ने होइन, करोडौँको सुविधा उनीहरूले चाहिँ उनीहरूको चाहिँ कहाँबाट आयो त भने केही नगरी त यतिकै त बर्सिँदैन होला धन त आकाशबाट त होइन।
कहाँबाट आयो होला धर्मको नाममा त्यत्रो?
भने के वर्षादिन काहीँ न काहीँ गर्थ्यौँ, काहीँ न काहीँबाट त आयो त्यो चिज।
भगवान्ले त्यतिकै वर्षा त दिनु भएन फुल, त्यति वर्षामा त हामी पनि तपस्या गरेको वर्ष हाम्रो पनि वर्षिन्थ्यो, दुःखै गर्नु पर्दैन थियो।
भनेपछि त्यो चिजको चाहिँ स्रोत देखाउनु नपर्ने हो र भने त्यो चिजको चाहिँ
भनेपछि राधिका दासीको सम्पत्तिको जुन मुद्दा परिरहेको छ होइन, त्यो त छानबिन हुनैपर्छ।
हजुर त्यो जायज छ, हुनुपर्छ। त्यो अब सरकारले गर्ने हो छानबिन, हामीले गर्ने होइन, फेरि हामीले गर्ने होइन, सरकारले गर्ने हो।
हामीले त होइन, सरकारले गर्दै एउटा आवाज भनौँ न,
अब हामीले चाहिँ सरकारले छानबिन गर्नुपर्छ। यदि उहाँले स्रोत देखाउन सक्नु भएन भने त्यसको स्रोत खोजिनुपर्छ। अब यहाँ चाहिँ कस्तो भने धर्मकै नाम लिएर चाहिँ धर्मको नाममा चाहिँ यसरी गलत उहाँले मात्रै नभन्नु, अरूले नि यदि कसैले गरेका छन् भने होइन, अरूमाथि पनि छानबिन हुनुपर्छ होइन। राधिका दासी मात्रै नभएर राधिका दासी पहिलो हुन सक्छन् उहाँको चाहिँ यो धर्ममा गरेर चाहिँ ऊ हुनेमा होइन, स्टार्टिङ हुनसक्छ।
स्टार्टिङ त उहाँबाटै भएको छ नि त,
भोलि अरूले पनि यस्तो खालको हामीले चाहिँ गतिविधिहरू उहाँले चाहिँ आफूले चाहिँ दान धर्म कर्म केही गर्न नपर्ने, अरूलाई चाहिँ वचनै पछि दान गर्यो भने यो फुल्छ, यो गर्यो भने यो फुल्छ भनेर मान्छेको इमोसनमा खेलेर अर्को सम्पत्ति जम्मा गर्न त भएन नि त हौ, हो कि भन्नु त?
त्यसले त पाइँदैन नि त्यसरी। हो, त्यो त एकदम मलाई चित्त बुझ्दैन यो कुरा त।
हो, उनीहरूले चाहिँ केही पनि गर्न नपर्ने होइन। अनि अरूलाई चाहिँ ब्ल्याकमेल माइकमा चाहिँ तपाईँ यो दान जग्गा दान गरे यो फल्छ होइन, गाई दान गरे, आजभोलि त गाई त माग्दैन माग्दैन, गाई दियो।
अनि अर्काको इमोसनलमा ब्ल्याकमेलिङ जस्तो भइहाल्यो नि त्यो त।
पहिला पहिला दानमा सबैभन्दा बढी चल्ने हिन्दू सनातनी पद्धति गाई हेर्नु, मर्दा पनि गाई, वर्तमानमा पनि गाई, ऊ पनि गाई, गाई बाछी सबै त्यही हुन्छ गाउँतिर त हेर्नु।
गाईदान अहिले पनि हामी त्यही गरेर आउँछौँ।
किन अब यहाँ त गाई दियो भने त छोडिदिन्छन् उता परतिर, यहाँका पण्डितहरूले गाई लिएको देख्नु भएको छ, कसैले ल्याएर दियो भने पनि उसले मूल्य आउने भए पो लान्छ त।
त्यो पनि मूल्य आउने भए पो लानु त, गाउँतिर त मूल्य आउँछ, अब लानुहुन्छ भने धर्म यहीँबाट फरक देखियो नि।
हो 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 त, हो सबै चिज लिएर जाने हो त।
मूल्य नआउने भए त्यो चिज छोडिदिने, मूल्य आउँछ त्यो त सबै संसारै लाने
यसले चाहिँ के गर्छ भने तपाईँको एउटा अलिकति बाहुन लोभी भनेर त यसै पनि अब भनिरहनै पर्दैन, चिनिन्छ, बुझ्छन् मान्छेले होइन।
हो।
तर पनि एउटा हाम्रो जात देखाउने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर
किनभने अब हुन त म पनि बाहुनकै छोरो, फेरि मलाई अरूले यस्तो भन्नु नभन्नु होला होइन। तर पनि के भने मलाई पनि लाग्छ त्यस्तो कुराहरू कतिपय मैले यहाँ पण्डितका नाममा, धर्मका नाममा होइन, सबै स्वर बाध्यता पनि होला बिचरा कतिलाई, म फेरि बाध्यताले पनि हुन्छ, कतिपयले घरमा गएर केही चिज लिएर गयो भने कोही खुसी हुने त्यस्तो पनि हुन्छ होइन, त्योमा त ठिकै पनि हो। तर पनि मान्छेले के भने आफूले चाहिँ माग्ने मात्रै होइन, धर्म पनि गर्न जान्नुपर्छ। प्रकृति भनेकै यही हो नि त होइन।
हो,
अब सनातन पद्धति भनेकै यही हो। सनातन पद्धतिलाई चाहिँ बिर्सेर
हाम्रो सनातनी पद्धतिमा एउटा कुरा अहिले उठिरहेको छ होइन, सनातनी हाम्रो हिन्दू शास्त्र अनुसार चाहिँ महिला वाचिका हुँदैनन्, यो धर्म विरुद्ध भयो भन्ने कुराहरू आइरहेको छ नि त।
हजुर होइन, त्यो त अब यस्तो छ, भागवत भन्ने आफैमा एउटा पुरुष तत्त्व हेर्नु है।
हजुर
हुन त अब यो नेपालमा मात्रै होइन, भारतमा पनि धेरै कथावाचिकाहरूको अब उठाएका छन् होइन।
हजुर
अब यो धर्मको ठेक्का चाहिँ अब धर्मको विभिन्न आश्रमहरूले लिएका छन् कि होइन, धर्म अब मठाधीशहरूले होइन, अब को हो त ठेकदार भने सरकार त निरपेक्षता नै, हाम्रो नेपालको सरकार त निरपेक्ष सरकार होइन, यसलाई त कुनै धर्मसँग मतलब छैन। ठेक्का कसले ल्याएको छन् भन्दा यही अब आश्रम साश्रम खोलेर आफ्नै चाहिँ यो बास र ऊ बास भनेर चाहिँ गर्ने त यिनीहरूले नै हेर्नु। अब यिनीहरूले कुन शास्त्र अनुसार अगाडि लिएर आए भन्ने कुरा चाहिँ शास्त्रगत गरे कि गरेनन् भन्ने कुरा चाहिँ उनीहरूले शास्त्रमा देखाइदिनुपर्छ होइन। किनभने महिलालाई कुन अर्थमा भागवत वाचन गर्ने अधिकार कहाँ लेखेको छ होइन, अथवा छैन भने किन छैन, छ भने किन छ होइन, ल्याइछ भने किन ल्याइछ होइन, अथवा अधिकार ठिक छ, समान अधिकार हो। तर हामी एउटा कुरा के चाहिँ मान्न तयार छैनौँ भने जस्तो हामीले तत्त्व यो जुन 25वटा तत्त्व हुन्छ हेर्नु साङ्ख्य दर्शनमा होइन, म त एउटा तत्त्वलाई नै एउटा आधार बनाएर हिँड्ने मान्छे हो होइन। तत्त्व 25वटा तत्त्वमा अब 24वटा तत्त्व काम क्रोध लोभ मोह 4वटा तत्त्व, आत्मा 5वटा तत्त्व, पञ्चतत्त्व भनेको जुन हामीले अब के अरे जल तत्त्व भयो होइन, भगवान भन्छौँ नि हामी होइन, भगवान भनेको भ भनेको भूमि पृथ्वी होइन, ग भनेको गगन आकाश तत्त्व, व भनेको वायु होइन, अ भनेको अग्नि तत्त्व, न भनेको निम जल तत्त्व। यही 5वटा तत्त्वलाई नै सनातन पद्धतिमा भगवान भनेर पूजा गरेको हो होइन। पूजा चाहिँ यही तत्त्वहरूको हो, तर अब हामीले अब त्यसको स्वरूप आकृति विभिन्न हुन सक्छ, कुनै भैरवको हुनसक्छ, कुनै शिवजीको हुनसक्छ, कुनै महालक्ष्मीको हुनसक्छ, ऊर्जा शक्तिहरूको हामीले चाहिँ नि साधना गर्ने होइन। अब त्यो भएर हामीले अब हाम्रो बुझाइ चाहिँ के छ भने मान्छेहरूले अब मान्छेहरू पनि कस्तो हुन्छ भने आकर्षित हुने कि मुख्य कुरा भनेको हाम्रो अज्ञानताको कमी पनि मान्छु म कतिपय कुराहरूमा होइन। किनभने हामी नागरिकले पनि एउटा नैतिकवान हुनु होइन, जागरुक हुनु चाहिँ आवश्यक रहेछ कि। जबसम्म हामी नागरिकहरू, हामीहरू अथवा मै भनौँ होइन, जबसम्म मेरो चेतना खुल्दैन तबसम्म मैले अरूको चेतना छैन भनेर भन्नु चाहिँ बेकार रहेछ हेर्नु। किन भन्नुहुन्छ भने हिजोकै दिनमा त्यो गणेश नेपाली भन्ने होइन, त्यसमा आत्मदाह गरेर मरे महानगरपालिकाका, अब ती नगर प्रहरीहरू त निस्केनन् बाहिर सुरक्षाको कारणले होइन। न्यु रोडमा अहिले हेर्न जानुहोस् त, अहिले पहिला जस्तो थियो त्यस्तै खच्चा खच मौकाको फाइदा उठा जस्तो गरेर पुलिस छैन भने
झन् त अहिलेसम्म पनि
अहिलेसम्म पनि सुध्रेको अवस्थै छैन नि तपाईँको।
सुध्रिने मात्रै नेपाली त हुँदैन, नहुने मात्रै कहिले पनि।
हाम्रो यो अब यो ढङ गरे भन्नुभन्दा पनि नि अब ठग्ने, अब उसले त कर्म, उसले त गर्छ आफ्नो काम होइन, तर हामी ठगिने चाहिँ कस्तो भन्छु कि म अझै पनि होइन तपाईँको होइन, तपाईँको जस्तो रूढिवादी संस्कार परम्पराले चाहिँ अहिले पनि छोरीहरूलाई मेन्सुरेसन हुँदाखेरि गाउँमा गरिने हेला उस्तै छ हेर्नु होइन।
अझै पनि चेत किन खुल्दैन
फलानु अब कमजोर मान्छेहरूलाई बोक्सी
गाउँमा मात्रै होइन गुरु होइन, अब हामी यति राजधानी नेपालकै राजधानी काठमाडौँ होइन यतिमा बसेको छु, अहिले पनि हाम्रो त्यो संस्कार छ, मैले पालना गरिरहेको छु।
छ गर्नु भएको छ होइन। होइन केही हदसम्म त होला, तर धेरै रूढिवादी नै परम्परै अनुसारलाई चाहिँ ल्याएर होइन जोड्ने। अनि त्यो तपाईँको त्यति मात्रै नभएर अब यो कतिसम्म छ भने हामी त्यो हामीले हाम्रो चेतना खुल्न नसक्या हो, हामीले साधना नै बुझ्न सकेनौँ कि। किनभने साधनामा कुनै साधना भनेको खास भन्यो भने मान्छेहरूले भन्छ नि, अब म कहाँ नि कतिपय पीडा लिएर आउनुहुन्छ हेर्नु मान्छेहरू है, पीडा लिएर आउनुहुन्छ, तर पीडाको कारण के हुन्छ थाहा छ? पीडाको कारण या त भूतकाल हुन्छ या त भविष्यकाल हुन्छ। वर्तमान कालमा ऊ दुखी भइरहेको हुन्छ नि त होइन। वर्तमान कालमा चाहिँ ऊ कहिले पनि उसले आफूलाई सुधार गर्न सक्दैन होइन। ऊ दुखी किन वर्तमान कालमा छ भने या त पास्ट टेन्सको कारण या त फ्युचर टेन्सको कारण। प्रेजेन्ट कन्टिन्युसलाई उसले बुझ्नै सकेन कहिले पनि कि। भनेपछि खुसी हुनुपर्ने त अहिले हो नि त। अस्ति नि खुसी हुन्थेँ अथवा भोलि खुसी हुन्छु त्यो मलाई थाहा छैन, अस्ति पनि बिर्सिसकेँ मैले। अहिले चाहिँ मैले राम्रोसँग जीवन बिताउन सक्नु पर्यो, हाँसेर बोलेर खुसी भएर बिताउन सकेँ भने पो मैले भोलि पनि बिताउन सक्छु त होइन। भनेपछि म अहिले चाहिँ सधैँ दुखी, सधैँ पीडित होइन, कारण हिजोकोले भोलि पनि पीडितै हुन्छु म हेर्नु। भनेपछि यो कुराहरूलाई चाहिँ कतिपय राम्रो कुराहरूलाई, सही कुराहरूलाई हामीले राम्रो रूपमा सही रूपमा बुझ्नुपर्छ होइन। यो कुराहरूलाई चाहिँ हामीले मनन पनि गर्नुपर्छ, के कुरा सही हो के गलत हो। सबैसँग मन हुन्छ, सबैसँग आत्मा हुन्छ, सबैसँग शरीर हुन्छ, सबैसँग बुझ्ने अधिकार छ होइन। सबैसँग आजभोलि त युट्युबहरू छन्, हेर्ने तरिकाहरू पनि छन् कतिपयहरू। तर यहाँ मान्छेहरूले कोही कोहीले चाहिँ के गरिन्छन् भने यही युट्युब हेरेर विभिन्न दुई चारवटा ट्रिक सिक्छन्, यो अब अन्डाबाट यो बनाउने कसरी, आगो बाल्ने कसरी, त्यही दुई चारवटा ट्रिक सिकेर मान्छेलाई उल्लु बनाएर होइन यहाँ चाहिँ लुटिदिन्छन् हेर्नु।
हाम्रै आँखाको अगाडि गुरु हिजो अस्तिसम्म यतैतिर डुली हिँड्ने मान्छे अहिले म धामी हो भनेर यो देवताको यो यस्तो भनेर वा शक्ति देखाएर कति ठगिएको हाम्रै आँखाले देखिरहेको छ।
धेरै छ होइन। मलाई पनि आउँछ फेरि, मलाई नआउने चाहिँ होइन है, फेरि मलाई पनि त्यो कुराहरू आउँछ होइन। अब मैले कस्तो भने यो सबै कुराहरू यसलाई चाहिँ आउँदैन क्या भन्नु चाहिँ पर्दैन होइन, मलाई धेरै कुराहरू आउँछ, तर मैले कहाँ प्रयोग गर्ने भन्ने मात्रै कुरा हो कि। यो चाहिँ प्लासिबो इफेक्ट भन्छ कि, एउटा हामीले कोर्सै हुन्छ, पढ्नै पर्छ यो। मान्छेहरूलाई कसरी प्रभाव पार्ने, जस्तो इमोसनल ब्ल्याकमेलिङ गर्नेहरूलाई कसरी चाहिँ गर्ने भन्ने कुरो यो कोर्सै हुन्छ। एउटा यो गुगल गरेर भरे पनि तपाईँले गरेर हेर्नुभयो हुन्छ, प्लासिबो इफेक्ट।
प्लासिबो इफेक्ट भन्ने के हो, मान्छेलाई किन गरिन्छ, जस्तो आगो किन लगाइन्छ होइन, मान्छेमा आगोमा हिप्नोटाइज जस्तै हो होइन।
हिप्नोटाइज जस्तै हो।
प्लासिबो इफेक्ट भनेको मान्छेलाई त्यो चाहिँ रेमिडिज भन्छ कि मान्छेलाई एउटा उसको मानसिकताबाट उसलाई बिलिफ सिस्टमबाट हटाउनुको लागि गरिने क्रिया हो, दिने इफेक्ट हो प्लासिबो इफेक्ट। तर त्यही प्लासिबो इफेक्टका दुई चारवटा तरिकाहरू सिक्छन्, मेन्टलिजमका दुई चारवटा कुराहरू सिक्छन्, अनि मान्छेलाई यहाँ आएर सोझा साझालाई चाहिँ ठगेर चाहिँ उल्लु बनाउँछन्। हेर्नु, अब कसैले चाहिँ जडीबुटी प्रयोग गर्छन्, कसैले चाहिँ अब कुनै केमिकल प्रयोग गर्छन् होइन, कसैले के गर्छन्। अब हामी पनि रूढिवादी छौँ, हो फलानु त्यस्तो भनेर हाम्रो पनि विश्वास गर्ने बानी छ। हेर्नु, हामी पनि भावनात्मकमा त नेपालीहरू अरूमा सबैमा कमजोर भए पनि यो इमोसनलमा त यी धेरै इमोसन्सवाला छन् कि होइन, भावना दुःख लागिहाल्ने, रोइहाल्ने, बिचरा भनिहाल्ने होइन।
हो, नेपाली त भावुक नै छन्।
अब तपाईँको त्यहाँ विदेशमा अस्ति देख्नु भएन, एउटाले चाहिँ आगो लगाएर बसिरहेको छ रोडमा, यहाँ चाहिँ कतिले त अब त्यहाँ आफ्नो गाडीमा जाने गइरहेछ, हिँड्ने हिँडिरहेछ, उसले मर्ने काम मरिरहेछ। त्यहाँ हामीले नेपालमा भए भए ओहो त्यहाँ रोएर तहल्का मच्यो यहाँनिर।
एकजना मर्दा कत्रो तहल्का नेपालभरि पिटिसक्यो।
अब इमोसन के, अब मान्छेहरूले भनौँ न, अब त्यो भावना चाहिँ एकदमै त्यो ऊ छ कि भावुक छन् एकदम।
भावुक छन् नेपालीहरू। गुरु होइन, अब अन्त्यतिर एक शब्दमा भन्नुपर्दाखेरि वेदिका कस्तो व्यक्ति हुन् र उनले गरेको कार्यहरू कस्ता छन् र
हजुर, उनी एउटी साधक हुन् होइन। अब उनी धर्म मलाई कुनै धार्मिक हुन्छ जस्तो त लाग्दैन हेर्नु होइन, तर साधक चाहिँ हुन् होइन।
हजुर।
साधनाले पक्कै पनि, म पनि साधक हुँ, साधकले एउटा साधनालाई विश्वास गर्छ होइन, सबै धर्म बराबर हुन्छ उसको लागि।
हजुर।
तर उहाँ यदि कसैबाट परिचालित हुनुहुन्न भने, यदि कहीँ कतैबाट परिचालित हुनुहुन्न भने उहाँको अभियान अगाडि बढोस् होइन, उहाँले कसैबाट डराउनु पर्ने त्यस्तो गर्नु पर्दैन होइन।
हजुर।
उहाँले चाहिँ आफ्नो एउटा साहस जुटाएर जे समाजमा चाहिँ नराम्रो भइरहेको छ त्यो कुराहरूको उजागर गर्ने। उहाँ साँच्चै भन्यो भने अहिलेसम्म कुनै घटना नभइकन उहाँ अहिलेसम्म बाँचिरहनु भएको कारणै महिला भएर हो। उहाँ पुरुष भएर मारिसक्नुहुन्थ्यो हेर्नु, मारिसक्नुहुन्थ्यो।
मारिसक्यो
यहाँ अब हामीले के उहाँले जुन किसिमले चाहिँ एउटा आक्रमण कुरा गर्नुभएको छ, आक्रमण कुरा जसरी यसरी धेरै मान्छेहरूले अगाडि आउने उजागर गर्न खोजेका थिए हेर्नु हिजोको दिनमा हेर्नु होइन, तिनीहरू धेरै उनीहरूलाई उसैको विरुद्धमा सबै अहिले चाहिँ भनौँ न एउटा चाहिँ उसकै विरुद्धमा लागेर उसलाई चाहिँ खनी खोइरो गरेर उसलाई चाहिँ पखाल्ने काम गरिन्थ्यो हिजो हेर्नु।
कारण? हजुर। हजुर।
आज वेदिका बहिनी चाहिँ एउटा चेली भएको भएर उनलाई चाहिँ कुनै साङ्घातिक आक्रमण गर्न सकेका छैनन् होइन। उहाँको हिम्मतलाई सबैले सलाम गर्नुपर्छ। उहाँले चाहिँ कुसंस्कार हामीभित्रै पनि रहेका होइन, केही यस्ता खालका चाहिँ एउटा कुसित मनसा भएकाहरू धर्मको नाममा धर्मको खोल ओढेर कसरी समाजलाई चाहिँ दिग्भ्रमित बनाएर कसरी चाहिँ समाजबाट लुटिरहेछन्, जनताहरू कसरी लुटिरहेछन् भन्ने कुरा उहाँले देखाउन खोज्नु भएको छ र उहाँलाई सलाम पनि छ यदि उहाँ कसैबाट परिचालित हुनुहुन्न भने चाहिँ। किनभने साधना भनेको चाहिँ यो कुनै पनि यो धर्महरूभन्दा माथि, धेरै माथिको कुरा हो हेर्नु। भोलि गएर उहाँ पनि कोहीसँग बढी परिचालित, कोहीसँग गएर जोडिने, कसैको स्वार्थको लागि काम गर्नुभएको, कसैको गोठालो, कसैको खेतालो हो भने चाहिँ उहाँमाथि धिक्कार छ फेरि एकदम छैनन्।
त्यो त हो, नेपाली जनताले फेरि छाड्ने त वाला छैनन्।
यही नै हो कुरा।
वेदिका लाई जस्तो कि माता झाँक्री धर्मको अब भनौँ न विकृतिप्रति एउटा उजागर गर्ने व्यक्तिको रूपमा हेर्नुहुन्छ कि धर्म र संस्कृतिको बचाउ गर्न आएको एउटा महिला सोच्नुहुन्छ?
हजुर, धर्म संस्कृति यस्तो हो कि तपाईँको धर्म संस्कृति भनेको यहाँ एउटै छैन कि। यहाँ तपाईँ कस्तो छ भने मैले अघि भने नि जुन कुल पूजाहरू गर्दाखेरि विभिन्न जात जाति पछि फरक छ कि यहाँनिर, त्यस्तो खालको सनातनी पद्धति प्रकृति पूजाहरू हुन्छ कि फरक फरक हुन्छ होइन।
फरक फरक हुन्छ जाति अनुसार।
त्यसले गर्दाखेरि चाहिँ वेदिका बहिनीले भनेका कुराहरूले चाहिँ अब त्यो कुरालाई चाहिँ प्रकृति पूजाको प्रक्रियालाई चाहिँ अब कतिपयले त बेरेर मान्द्रा लगाएर भित्र आफ्नो छुट्टै क्षेत्र बनाएर गर्छन्। आजभोलि सोसियल मिडियाले गर्दा त्यो त्यहाँभित्र भएका कुराहरू चाहिँ बाहिर ल्याइन्छ कि होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति ए यस्तो गर्नु चाहिँ हुँदैन भनेर अरूले चाहिँ नि सम्झाउन खोजेको होइन। तर उनीहरूको कुलहरू, उनीहरूको कुल पूजाको लागि यहाँ पनि अहिले बोकाहरू, कुखुराहरू होइन, अन्डाहरू लैजाने चलन अहिले पनि छ कि कतिपय जात जातिमा होइन।
हजुर। छ, गाउँमा धेरै जानेको देखाएको छु मैले पनि।
गाउँमा धेरै नै छ त्यो कुराहरू। अब एक एक वर्षमा गरिन्छ, कसैले 3 वर्षमा गर्छन्, कसैले 6 वर्षमा गरिरहेको हुन्छन् होइन देवालीहरू होइन।
दिवाली गर्दा 3 वर्ष 5 वर्ष गरिरहेको हुन्छ।
यो कुराहरूलाई चाहिँ आघात चाहिँ नपुगोस्, किनभने त्यो भनेको हाम्रो संस्कृति हो, त्यो भनेको हामीले संस्कृतिलाई जोगाउनुपर्छ भनेको त्यही संस्कृतिहरू भनेको त्यही चिजलाई जोगाइदिने हो कि भोलिको सन्ततिलाई हामीले जोगाइदिने पनि त्यही कुराहरू हो नि त होइन।
हजुर।
हामीले त्यो कुराहरू ट्रान्सफर नगर्ने नयाँ जेनेरेसनलाई हो भने त उनीहरूले त हाम्रो संस्कृति त बुझ्दैनन् उनीहरूले होइन। कोही काँटा चम्चामा बडा भात खाने मात्रै थाहा पाउँछन् उनीहरूले। भनेपछि हाम्रो संस्कृति देखाउन हाम्रो उसले कुलहरूको कुल कुलाइनको, किनभने कुल जति कमजोर भयो नि उसको जीवन त्यति नै कमजोर हुन्छ क्या। कुल कमजोर भयो किनभने त्यो भनेको चाहिँ इम्युनिटी पावर हो कुल भनेको। हेर्नु, कुल कमजोर हुँदाखेरि यी राणाहरूको कुल को हो भन्दाखेरि यहाँनिर विश्वरूपा हेर्नु, विश्वरूपामा पूजा गर्नु छोडियो, राणा शासन सिद्धियो।
हजुर।
गोरखनाथ के हुन्? राजा शाहहरूका चाहिँ कुल हुन् गोरखनाथ।
हो।
गोरखनाथ कमजोर भए, गोरखनाथलाई वास्ता गर्न छोडियो, शाह वंश पनि सिद्धियो होइन। त्यसै गरी हाम्रा कुलहरूलाई यदि पूजा गरिएन, पूजा भएन भने हाम्रो पनि त्यो गोत्रकै सबैको कमजोर हुँदै जान्छन्, सिद्धिँदै जान्छ कि होइन। त्यो भएर प्रकृति पूजा यो चाहिँ अब त्यो अब सही हुन्जेलसम्म, त्यो मानिन्जेलसम्म स्ट्रङ हुन्छ, बलियो हुन्छ हेर्नु त्यो कुल परम्परा मानुन्जेल होइन।
हजुर।
जब मान्न छोड्यो, प्रकृति पूजा मान्न छोड्यो भने के हुन्छ त भन्दा भोलिको दिनमा त्यो कुराले चाहिँ कमजोर हुँदै गएर भोलि चाहिँ मेरो के कुल होला, मेरो के खोज्न आउनुहुन्छ, कति मसँग नै आउनुहुन्छ कि मेरो कुल देवता के हुन्, गुरु भनिदिनु पर्यो, मेरो यो के हो, म यो गोत्र हो, यो थरी हो भनेर आइरहनु भएको हुन्छ कि। त्यो भएको भएर यो मान्छेहरूले यो संस्कारलाई नै प्रहार हुने गरी होइन, प्रकृति पूजालाई नै प्रहार गर्नु भनेको चाहिँ अपराधै हो हेर्नु होइन। तर पनि समाजमा अहिले जुन कुसित एउटा नियत राखेर होइन, धर्मको आडमा जुन एउटा ठगी भइरहेछ, यो कुराहरूलाई उजागर गर्नु त म कहाँ नराम्रो भन्छु र, राम्रो मान्छु म।
तपाईँलाई कसैले भक्तजनहरूले भेट्न खोज्नुभयो भने कुन तरिकाले भेट्न सकिन्छ, सम्पर्क नम्बर लगायत होइन?
हजुर,
हजुरले के के चाहिँ पूजाहरू गर्नुहुन्छ?
म यस्तो भन्छु, म कहाँ खास समस्यै परेर आउनुहुन्छ प्राय होइन।
हजुर।
अब कसलाई के समस्या हुन्छ, कसलाई के समस्या हुन्छ, समस्यालाई हेरेर पनि उहाँहरूको जन्ममिति लिएर, जन्मकुण्डली पनि हेरेर, अङ्क ज्योतिषको विधाबाट पनि हेरेर, अनि वास्तु उहाँ कसको, अब कसै कसैको त मैले कुण्डली हेरेरै उहाँ घरको कारणले डिस्टर्ब हुनुभएको छ भन्ने कुरो मलाई थाहा हुन्छ हेर्नु होइन।
हजुर।
घरमा चाहिँ यो दिशामा यो गर्नुहोस्, यो दिशामा यो गर्नुहोस्, अनि मैले भने जस्तै ठ्याक ठ्याक भनी भइरहेको हुन्छ कि उहाँहरूको।
हजुर।
किनभने मैले यत्तिकै मलाई देउता आएर के आएर भन्ने चाहिँ होइन है, फेरि उहाँहरूको त्यो कुण्डलीमै लेखेको हुन्छ, हेर्ने तरिका मात्रै हो। त्यो हेरेर चाहिँ तपाईँको वास्तु ज्योतिषी आधार होइन, वास्तु बिग्रिया रहेछ, वास्तुमा यो दिशामा यो गर्नुहोस्, यो दिशामा यो गर्नु, यो दिशाबाट चाहिँ यो खालको नकारात्मक ऊर्जा आइरहेको छ, यसले गर्दा तपाईँको अशान्ति छ, घरमा बस्न मन लाग्दैन, घरमा भएको बच्चा बच्चीले पढ्न मन गर्दैनन्, तपाईँले आफ्नो बेडलाई कतापट्टि लगाएर राख्नु भएको हुन्छ।
हजुर। ज्योतिषी आधार। हजुर।
यस्तै हो मैले दिने सरसल्लाह भने होइन। मैले चाहिँ त्यो के हेरेर भन्दाखेरि उहाँहरूको कुण्डली हेरेर, जन्ममिति हेरेर, किनभने त्यो चिज जे मान्छेले जीवनमा जे लेखेको छ त्यही गरिरहेको हुन्छ कि, तर उसलाई आभास हुँदैन, उसले गर्नु चाहिँ गरिरहेको हुन्छ, ठिकै होला भनेर गरिरहेको हुन्छ, तर गलत कहाँ भइरहेको हुन्छ उसलाई थाहा हुँदैन कि। त्यही कुराहरू हामीले हेर्ने देखाइदिने भनेको नै त्यही नै कुरा हो। दुई चार पैसा म पनि लिएरै गर्छु, पैसा नलिकन चाहिँ गर्दिनँ फेरि है म, किनभने कहिलेकाहीँ गर्छु पनि होला, त मलाई थाहा भएन।
हजुर।
तर कस्तो चल्नको लागि अब हाम्रो अब कतिपय चन्दा बक्स हुन्छ, दुई चार पैसा हालिदिनुहुन्छ, हामी धुप बत्ती आरती सबै पूजा आजा नित्य पूजाहरू सबै गर्छौँ हामी होइन।
हजुरको जीवनयापन साधारण रूपले चल्नु त पर्यो नि। हजुर।
फेरि यो कुरामा अब मलाई नि कसैले केही भन्छन् भने केही भएन, तर पनि कस्तो भने अब मैले गर्ने भने चाहिँ अङ्क ज्योतिष गर्छु, कुण्डलीहरू बनाउँछु, कुण्डलीहरू हेर्छु, अनि अब हिलिङ गर्छु मैले विशेष गरी चाहिँ, अब रेकी भयो, लामा फेरा भयो, अनि त्यसपछि अब हिप्नोटिजम भयो होइन।
हजुर।
यसमा पनि मैले ग्रुपमा कहिलेकाहीँ काम गरेर आउँछु।
हजुर।
विदेश पनि जाँदैछु एकचोटि, अब मलाई बोलाइरहेको छन् बाहिर, हजुर बोलाइरहेको छन्, म जाँदै, मलाई पोल्यान्डमा बोलाइरहनु भएको छ, पोल्यान्डमा बोलाइरहनु भएको छ।
हो र? कहाँ जाँदै हुनुहुन्छ त? दर्शकलाई हजुरको होइन शुभचिन्तकहरूलाई पनि भन्नु।
अब त्यहाँ चाहिँ पहिला नै एउटा ग्रुप, किनभने मलाई नेपालीमा भन्दा विदेशीमा काम गर्न ठिक लाग्छ मलाई धेरै कुराहरू होइन, किनभने हामीले ऊर्जामा इनर्जीमा काम गरेर आउँछौँ।
ए।
कुण्डलिनी साधना के हो होइन, कुण्डलिनी ऊर्जा के हो, चक्र कसरी एक्टिभेसन गर्ने भन्ने कुराहरूमा चाहिँ हामी नेपालीहरूले त्यो कुराहरू बुझ्न हामी यसै पनि परिश्रम गरेर खाएर आउँछौँ हेर्नु।
हजुर।
कुण्डलिनी कतिपय कुराहरू ब्लकेज भयो भने मात्रै हामी कहाँ आउने हो होइन, हामीलाई त यस्तो भयो समस्या लिएर मात्रै आउने हो कि यहाँ चाहिँ। उनीहरू चाहिँ समस्या नभए पनि के रहेछ भनेर पढ्न बुझ्न आउँछन् होइन।
हजुर।
हामी नेपालीहरूको चाहिँ कस्तो बानी हुन्छ भने जब घाउ लाग्छ नि अनि मात्रै उपचार खोज्छौँ कि होइन, त्यो हामीमा बानीले गर्दाखेरि हामी बुझ्न सक्दैनौँ कि त्यो कुराहरू।
त्यो चाहिँ हो। हजुर।
त्यही भएर मलाई त्यहाँ बोलाइ पनि राखिएको छ, म जान्छु पनि होला सायद अलि पछाडि होइन, कहिले मिल्छ अनुकूल मिलाएर। अनि यसले
केही महिना पछाडि चाँडै कि अब केही महिना पछाडि?
केही महिना पछाडि, एक दुई महिना लाग्ने बिचमा चाहिँ उहाँहरूले मलाई बोलाउनु चाहिँ बोलाइरहनु भएको छ, म जान्छु पनि होला होइन।
ए।
म यसैको लागि जाने, हिलिङकै लागि हिप्नोटाइज गराउनै जाने हो त्यहाँका विदेशीहरूलाई। यहाँ पनि म कहाँ कहिले तपाईँहरूले आश्रममा पनि तपाईँहरू पनि देखिरहनु भएको हुन्छ नि होइन, आउनु भएको हुन्छ नि विदेशीहरू होइन, उहाँहरूले गरिरहनु भएको हुन्छ।
हो, देखिरहेको आउनुहुन्छ।
अनि यसलाई चाहिँ मैले अब यदि म यहाँहरूले चाहिँ नि केही समस्या छ, कुनै कुराहरू मसँग कुनै काउन्सिलिङ अथवा चाहिँ कुनै समस्यामा मैले समाधान गर्न सक्नुहुन्छ, भेट्न चाहनुहुन्छ भने पनि मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। यस्तै छ, ठिकै छ।
समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा।